नमस्ते, म तपाईहरुकै इकोनोमिक्स विषयको सारथी सुरज घिमिरे, सुरज सर। धेरै विद्यार्थीहरूलाई एउटै कुराले तनाव दिइरहेको हुन्छ, समय छैन तर पास हुनु छ, कसरी पढ्ने होला, छोटो समयमा तयारी कसरी गर्ने होला, कसरी ए प्लस लिएर आउने होला। सो यही कुरालाई मध्यनजर गर्दै म क्लास 11 का विद्यार्थीहरूको लागि इकोनोमिक्स विषय कसरी तयारी गर्ने, कसरी पास हुने, छोटो समयमा कसरी ए प्लस ल्याउने भन्ने विषयमा यो भिडियो तयार गरेर ल्याएको छु। यो भिडियो तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। सो आजको यो भिडियोमा मैले यहाँहरूलाई सम्पूर्ण सिलेबस हेरेर स्पेसिफिकेसन ग्रिड अर्थात् कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुराको एनालाइसिस गरेर, मोडल क्वेसन्स आन्सर पनि एकचोटि हेरेर र पुराना क्वेसन्सहरू हेरेर कस्ता कस्ता क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट छन् त, पहिला पहिला कस्तो आएको छ, अब कस्तो आउन सक्ला भनेर केही इम्पोर्टेन्ट क्वेसन्सहरू पनि मैले यहाँहरूलाई बताउने छु। र how to write in exam अर्थात् इक्जाम हलमा पुगिसकेपछि तपाईँले कसरी इकोनोमिक्स विषय लेख्ने, प्रेजेन्ट गर्ने भन्ने विषयहरूलाई पनि यहाँहरूलाई मैले बताउने छु। र सँगसँगै हामी कसरी पास हुने त, मिनिमम पढेर, थोरै पढेर कसरी पास मात्रै हुन सकिन्छ र कसरी चाहिँ ए प्लस ल्याउन सकिन्छ भन्ने विषयवस्तुहरू आजको यो भिडियोमा प्रस्तुत गर्दैछु। सो सबैभन्दा पहिला हामी हाम्रो सिलेबस कस्तो छ र स्पेसिफिकेसन ग्रिड के हो र यो टपिकमा रहेर कुन च्याप्टरबाट कस्तो क्वेसन आउन सक्ला, इम्पोर्टेन्ट के छ भन्ने कुरालाई म यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। र सबभन्दा पहिला त हामी हाम्रो क्वेसन कस्तो प्याटर्नमा आउँछ भन्ने कुरा जानकारी लिगौँ। हाम्रो तीन खालका क्वेसन हुन्छन्, एउटा भेरी सर्ट, अर्को सर्ट अनि अर्को लङ है त। Very short answer type question 11 वटा हुन्छ, 1 1 मार्क्सको दिएको हुन्छ। हाम्रो 11 मार्क्स यहाँ भइहाल्यो 11 वटा गरेपछि। अनि सर्ट क्वेसन हामीले 8वटा गर्नुपर्ने हुन्छ, 8 5 ज 40 है। अनि लङ क्वेसन तपाईँको 3टा हामीले गर्नुपर्ने हुन्छ, 8 मार्क्सको हुन्छ, 8 3 ज 24 गर्दा 75 हाम्रो टोटल रिटर्नको हुन्छ। र 25 चाहिँ तपाईँहरूलाई स्कुलमा है सरहरूले दिनुहुन्छ। त्यसरी टोटल गरेर 100 मार्क्स हाम्रो कभर अप हुन्छ। र फेरि यहाँहरूले यो रिटर्नमा छुट्टै पास गर्नुपर्छ अनि यो फेरि इन्टरभ्यूमा या भनौँ भाइभामा छुट्टै पास गर्नुपर्ने हुन्छ। अब हामी जान्छौँ वान बाई वान च्याप्टर 1 मा कस्तो कस्तो क्वेसन इम्पोर्टेन्ट बन्न सक्छ, कति मार्क्सको आउँछ भनेर। Basic concept of economics and allocation of resources, अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको वितरण भनेर हाम्रो च्याप्टरको नाम रहेको छ, जसमा भेरी सर्ट क्वेसन एउटा अनि सर्ट क्वेसन एउटा गरेर 6 मार्क्सको क्वेसन आउँछ। लङ क्वेसन यसबाट आउँदैन, लङको लागि प्रिपेयर गर्नु पर्दैन। पहिलो छ डेफिनेसन अफ इकोनोमिक्स, अर्थशास्त्रको परिभाषा। तीनटा इकोनोमिस्टहरूको परिभाषा, एडम स्मिथ, अल्फ्रेड मार्शल र लियोनल रबिन्सको परिभाषा हामीले पढ्नुपर्ने हुन्छ। र अनि त्यसपछि हामीलाई concept of positive and normative economics भनेर डिफ्रेन्स पनि कहिलेकाहीँ आइदिन सक्छ 5 मार्क्सको। अनि माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक्सको फरक लेख्नुहोस् भनेर पनि आउन सक्छ कहिलेकाहीँ 5 मार्क्सको। अनि टाइप्स अफ गुड्स भनेर तपाईँको फ्री गुड्स, इकोनोमिक गुड्स, यस्ता यस्ता क्वेसन्सहरू आउन सक्छ। सो यहाँ चाहिँ भेरी सर्ट क्वेसन तपाईँहरूलाई एडम स्मिथलाई किन फादर अफ इकोनोमिक्स भन्न सकिन्छ एउटा, एडम स्मिथको डेफिनेसन, अल्फ्रेड मार्शलको डेफिनेसन र लियोनल रबिन्सको डेफिनेसन लेख भनेर एउटा एउटा आउन सक्छ भेरी सर्ट 1 मार्क्सको। त्यसैले 1 लाइन या 2 लाइन, त्यहाँभन्दा बढी लेख्न छैन। तपाईँहरूलाई पोजिटिभ इकोनोमिक्स भनेको के आउन सक्छ, नर्मेटिभ इकोनोमिक्स भनेको के आउन सक्छ 1 मार्क्सको क्वेसन। अनि राइट एनी वान डिफ्रेन्सेस, एउटा फरक लेख्नुहोस् भनेर आउन सक्छ दुईटाको बिचमा। त्यस्तै माइक्रो इकोनोमिक्स भनेको के हो, म्याक्रो इकोनोमिक्स भनेको के हो पनि आउन सक्यो, अथवा यो दुईटाको बिचको फरक लेख्नुहोस् एउटा भनेर पनि आउन सक्यो। अनि टाइप्स अफ गुड्समा इकोनोमिक गुड्स, फ्री गुड्स यस्तो टाइपको डिफाइन गर भनेर आउन सक्छ। 1 मार्क्सको क्वेसन त्यस्तो आउँछ। अब 5 मार्क्सको क्वेसन चाहिँ तपाईँलाई दुईटा आउँछ, अरमा आउँछ यो च्याप्टरबाट। एउटा क्वेसन चाहिँ अहिलेसम्मको प्याटर्न मैले हेरेको छु, मोडल क्वेसन पनि हेरेँ, 5-6 वर्षको क्वेसन्स पनि हेरेँ। तपाईँहरूलाई यो एडम स्मिथ, अल्फ्रेड मार्शल र लियोनल रबिन्सको डेफिनेसन मध्येबाट एउटा क्वेसन चाहिँ कन्फर्म आउने देखिन्छ। यो तयारी गर्नुभयो भने तपाईँहरूले अरू गर्न परेन, अरू पढ्न परेन, किन भन्दा अरूमा आएको हुन्छ, यतिबाट एउटा क्वेसन आइहाल्छ। होइन म रिस्क लिन्न, मसँग अलिकति समय छ, म मिलाएर पढ्छु, ए प्लस ल्याउँछु, मैले रिस्क लिन्न भन्नुहुन्छ भने तपाईँले अब यो दुईटा चिजलाई पनि सर हेर्न सक्नुहुन्छ। पोजिटिभ र नर्मेटिभ इकोनोमिक्सको डिफ्रेन्सेस पढेपछि सबै कुरा आइहाल्छ त्यहाँ। माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको डिफ्रेन्सेस पढ्नुभयो भने सबै कुरा त्यसमा समेटेको हुन्छ। र यो च्याप्टर 1 का लगभग सबै भिडियोहरू मैले डिटेलमा राखिदिएको छु, 11 क्लासको प्लेलिस्ट बनाएको छु, तपाईँहरूले त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। यसरी तपाईँले पढ्नुभयो भने च्याप्टर 1बाट 6 मार्क्सको क्वेसन तपाईँहरूले डिल गर्न सकिहाल्नुहुन्छ। अब च्याप्टर 2मा सूक्ष्म अर्थशास्त्र अर्थात् माइक्रो इकोनोमिक्स छ, एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो है। यसबाट हेर्नुहोस् त 24 मार्क्सको आउँछ र धेरै मार्क्स तान्न मिल्ने हो, किन भन्दाखेरि यसमा कर्भ्सहरू हुन्छन्, टक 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 कर्भहरू मिलाएर एक्सप्लेन गर्यो भने, थ्योरीहरू मिलाएर एक्सप्लेन गर्यो भने जतिको त्यति फुलमा फुल मार्क्स आउँछ। अनि नुमेरिकल पनि यसबाट आउँछ। त्यसैले यो च्याप्टर तपाईँले नछोड्नु होला, मोस्ट इम्पोर्टेन्ट, इजी, सजिलो है, थोरै पढे पनि यसलाई हामीले गर्न सक्छौँ। त यसमा छ माग, डिमान्ड अनि सप्लाई। र एउटा टपिक यसमा नबिर्सिनु होला तपाईँहरूले, ल अफ डिमान्ड भन्ने, यो तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ। अर्को ल अफ सप्लाई, नेपालीमा मागको नियम अनि पूर्तिको नियम। तपाईँहरूलाई दुईटा मध्ये कुनै पनि एउटा आउन सक्छ। यसलाई डिफाइन गर्ने, अनि एजुम्सन लेख्ने, अनि टेबल बनाउने, त्यसपछि फिगर बनाउने। ल यति कुरा तपाईँले सम्झिनु होला। ल अफ डिमान्ड आयो भने के गर्ने? पहिला डिफाइन गर्ने, त्यसपछि एजुम्सन लेख्ने, मान्यता है, त्यसपछि तपाईँले टेबल बनाउने, त्यसपछि थोरै टेबलको एक्सप्लेन गर्ने, धेरै चाहिन्न, 2 लाइन 3 लाइन, त्यसपछि गएर कर्भ बनाउने, अनि कर्भको एक्सप्लेनेसन चाहियो तपाईँलाई 2-3 लाइन, बस यति गर्नुभयो भने तपाईँको यो ल अफ डिमान्ड र ल अफ सप्लाई चाहिँ सकिन्छ। तपाईँहरूलाई यसबाट 5 मार्क्सको क्वेसन एकदम इम्पोर्टेन्ट छ। सुरज सरले इम्पोर्टेन्ट छ भनेर सोच्नु होला, पढ्नु होला। तपाईँहरूलाई यसको पनि भिडियो मैले बनाइदिएको छु, हेर्नु होला, सजिलो तरिकाले बनाइदिएको छु, धेरै सजिलो छ है। सो सिम्पली भन्दा ल अफ डिमान्डले के भन्छ? प्राइस बढ्दा डिमान्ड घट्छ, अनि प्राइस घट्यो भने डिमान्ड बढ्छ भन्छ, उल्टो सम्बन्ध छ भन्छ। अनि ल अफ सप्लाईले चाहिँ सुल्टो सम्बन्ध, प्राइस बढ्यो सप्लाई बढ्यो, प्राइस घट्यो सप्लाई घट्यो भन्छ। यहाँ चाहिँ उल्टो सम्बन्ध है, शत्रु जस्तो तिमी रोयौ म हाँस्छु, म रोएँ तिमी हाँस्छु भने जस्तो होइन। अनि यहाँ चाहिँ मित्र जस्तो ल अफ सप्लाई, तिमी हाँस्यौ म पनि हाँस्छु, तिमी रोयौ म पनि रोयो भने जस्तो, प्राइस बढ्यो सप्लाई बढ्यो, प्राइस घट्यो सप्लाई घट्यो, होइन त? सो यसलाई चाहिँ तपाईँले हेर्नुलाई यसरी लेख्नु होला। अनि interaction of demand and supply, यो पनि अब आउन सकि नै हाल्यो, यसको पनि भिडियो मैले बनाइदिएको छु। ल अफ डिमान्ड र ल अफ सप्लाई जानेपछि यो जान्नलाई धेरै गाह्रो छैन, तपाईँले 2 मिनट 3 मिनट हेर्नुभयो भने लेख्न सकिहाल्नुहुन्छ। अनि नुमेरिकल यसको धेरै छैन, डिमान्ड र सप्लाईको इन्टरेक्सनको बारेमा कसरी प्राइस डिटरमाइन गर्ने भन्ने छ। डिमान्ड कर्भ दिएको हुन्छ, सप्लाई दिएको हुन्छ, दुईटालाई इक्वल बनाउने हो, अनि दुईटा इक्वेसनबाट हामीले प्राइस निकाल्ने हो, क्वान्टिटी निकाल्ने हो। यो सजिलो छ, एउटा दुईटा गऱ्यो भने तपाईँले गर्न सकिहाल्नुहुन्छ। त्यसैले यहाँ तपाईँले सबभन्दा इम्पोर्टेन्ट कुरा दुईटा चिज नबिर्सिनु होला, अरू चाहिँ टाइम भयो भने पढ्नु होला है, यसबाट एउटा आइहाल्छ। अनि इलास्टिसिटी अफ डिमान्ड भनेर, इलास्टिसिटी अफ सप्लाई भनेर तपाईँलाई आउन सक्छ। इलास्टिसिटी अफ डिमान्ड पनि 3 किसिमको हुन्छ होइन, प्राइस इलास्टिसिटी अफ डिमान्ड होइन, त्यसपछि इन्कम इलास्टिसिटी अफ डिमान्ड र क्रस इलास्टिसिटी अफ डिमान्ड। तपाईँलाई यति चारवटा मध्ये चाहिँ एउटा क्वेसन पक्का हो, पक्का 100% हो। त्यसमा पनि सर होइन टाइम छैन के पढ्ने होला भन्नुहुन्छ भने types of price elasticity of demand पढ्नु होला, प्राइस इलास्टिसिटी है हो, यसको टाइप्सहरू पढ्नु होला। अनि त्यसपछि यो डिमान्ड हो, अर्को चाहिँ supply, elasticity of supply, यो चाहिँ पढ्नु होला, नछुटाउनु होला। अरू चाहिँ टाइम भयो भने पढ्नु होला होइन। अब टाइमै छैन के पढ्ने के पढ्ने भन्यो भने त अब अनुमानको भरमा पढ्नु पऱ्यो नि त। सो प्याटर्नहरू हेरेर यो दुईटालाई नबिर्सिनु होला। त्यसपछि कन्ज्युमर बिहेभियरमा अब तपाईँलाई मैले दुईटा थ्योरी भन्छु, दुईटा थ्योरीबाट एउटा कन्फर्म हो, 8 मार्क्सको आउन सक्छ, यो लङमा आउन सक्छ। त्यो भनेको के हो भन्दा law of diminishing marginal utility यो पढ्नुहोस्, अनि ल अफ सब्स्टिट्युसन पढ्नुहोस्। यो ल अफ सब्स्टिट्युसन चाहिँ एकदमै अप्ठ्यारो लाग्छ विद्यार्थीहरूलाई, तर मैले दावाका साथ भन्छु, ग्यारेन्टीका साथ भन्छु, मैले सबभन्दा इजी मेथडले तपाईँहरूलाई एक्सप्लेन गरेको छु यो ल अफ सप्लाई सब्स्टिट्युसन्स है। सो यो यसलाई ल अफ इक्विमार्जिनल युटिलिटी पनि भन्छ है, प्रतिस्थापनको सिद्धान्त। नेपाली र इङ्ग्लिस दुइटै मिडियमलाई मैले मिल्ने गरी एक्सप्लेनेसन गरिदिएको छु, तपाईँहरूले प्लेलिस्टमा गएर हेर्नुहोला, यसैको डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। यो दुईटा क्वेसन हेर्न छुटाउनु भयो भने तपाईँहरूको 5 देखि 8 मार्क्स त गयो। त्यसैले प्लिज म हाइली रिकमेन्ड गर्छु, हाइली रिक्वेस्ट पनि गर्छु यहाँहरूलाई, यो दुईटा है, law of diminishing marginal utility, सीमान्त उपयोगिता ह्रास नियम र ल अफ सब्स्टिट्युसन प्रतिस्थापनको सिद्धान्त चाहिँ यहाँहरूले पढेर जानुहोला। अनि यो कार्डिनल युटिलिटीमा तपाईँको टोटल युटिलिटी, मार्जिनल युटिलिटी अनि एभरेज युटिलिटी, यो तपाईँहरूलाई नुमेरिकल आउन सक्छ 1 मार्क्सको या डेफिनेसन दिन सक्छ। त्यस्तै कन्ज्युमर सरप्लस भनेको के हो, मोस्ट रिपिटेड क्वेसन हो यो 1 मार्क्सको है। 1 मार्क्सको चाहिँ तपाईँहरूलाई what is consumer surplus भन्न सक्छ, राइट विथ इक्जाम्पल यस्तो दिन सक्छ, या नुमेरिकल पनि दिन सक्यो नि त होइन।
कन्ज्युमर सरप्लस निकाल भनेर। त्यस्तै प्रोड्युसर सरप्लस पनि डेफिनेसन र नुमेरिकल तपाईँले हेर्न पर्यो, 1 मार्क्सको यो प्राय आउँछ है। अनि यो च्याप्टरबाट तपाईँहरूलाई 8 मार्क्सको या 5 मार्क्सको आउन सक्ने भनेको टेबल दिन्छ, टेबल दिएर त्यो टेबललाई भर भनेर भन्छ, अनि त्यसैको बेसिसमा तपाईँहरूले फिगर बनाउनु पर्ने हुन्छ। त्यस्तो खालको क्वेसन्स पनि यो च्याप्टरबाट आउँछ। अब यसै अन्तर्गत रहेको छ माइक्रो इकोनोमिक्स सूक्ष्म अर्थशास्त्र अन्तर्गत थ्योरी अफ प्रोडक्सन अथवा उत्पादनको सिद्धान्त। यसलाई हामीले प्रोड्युसर्स बिहेभियरको रूपमा पनि हेर्न सक्छौँ। अघि मैले भनिसकेँ, उत्पादकले विक्रेताले कस्तो व्यवहार गर्छ त वस्तुको मूल्य निर्धारण सम्बन्धी या कति उत्पादन गर्ने नगर्ने भन्ने सम्बन्धी। सो सबभन्दा पहिला प्रोडक्सन भनेको के हो र प्रोडक्सन फङ्सन भनेको के हो हामीले बुझ्नु पर्यो। उत्पादन भनेको के हो अनि उत्पादन फलन भनेको के हो, यति तपाईँहरूलाई 5 मार्क्सको क्वेसन आइदिन सक्छ। यो चाहिँ तपाईँले राम्रोसँग पढेर जानुहोला। प्रोडक्सन भनेको के हो अनि प्रोडक्सन फङ्सन भनेको के हो, र कहिलेकाहीँ तपाईँलाई प्रोडक्सन फङ्सनको टाइप्सको कुरा पनि तपाईँले लेख्न पर्ने हुन्छ, जस्तो short run production function, long run production function भनेर। यसलाई राम्रोसँग प्रिपेयर गर्नु। अनि टिपी, एपी र एमपी चाहिँ यो तपाईँलाई नुमेरिकल आउन सक्छ है, नुमेरिकल यो चाहिँ तपाईँले राम्रोसँग पढ्नुहोला, प्रिपेयर गर्नुहोला। अनि ल अफ भेरिएबल प्रोपोर्सन र law of returns to scale, परिवर्तनशील अनुपातको नियम र स्तर प्रतिफलको नियमबाट यसबाट तपाईँको 8 मार्क्सको सम्भावना रहेको क्वेसन हो। 8 मार्क्स नभए 5 मार्क्सको पनि तपाईँहरूलाई आउन सक्छ, मोस्ट इम्पोर्टेन्ट। अनि यसैको तपाईँले फेरि नुमेरिकल हेरेर जानुहोला। यति तिनवटा यो च्याप्टरबाट अरू केही नहेरे पनि तपाईँले यो ल अनि यो ल दुईटा ल राम्रोसँग हेर्ने र यो दुईटा लसँग बेसिस भएका नुमेरिकल हेर्न जानुहोला, अरू छोड्नुभयो भने पनि। सो यति छोड्नुभयो भने त बर्बाद ठुलो मिस्टेक हुन्छ। सो यो गलत तपाईँहरूले नगर्नुहोला। यो दुईटा, यिनीहरू दुईटाको पनि मैले मजाले भिडियो बनाइदिएको छु, एकदम बुझ्ने गरी सजिलो तरिकाले ग्यारेन्टीका साथ भन्छु, तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। त्यो भिडियो तपाईँहरूले हेर्नुहोला, प्लेलिस्टमा पनि छ, यहाँ मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। च्याप्टर 3 मेक्रो इकोनोमिक्स बृहत अर्थशास्त्रबाट दुईटा भेरी सर्ट क्वेसन अनि एउटा सर्ट क्वेसन अर्को लङ क्वेसन गर्दाखेरि टोटल तपाईँको 15 मार्क्सको आउँछ। यो पनि धेरै इम्पोर्टेन्ट छ, काट्न मिल्दैन। अघि माइक्रोको जस्तै अलि बढी थ्योरी हुन्छ, नुमेरिकल पनि यसमा उत्तिकै सम्भावना छ। यो च्याप्टरबाट मेक्रो इकोनोमिक भेरिएबल्स भनेको के हो, बृहत आर्थिक चरहरू भनेको के हो, जस्तो कि GDP, GNP, per capita income, poverty, employment, यिनीहरू सबै मेक्रो इकोनोमिक भेरिएबलहरू हुन्। यिनीहरूको बारेमा थोरै थोरै डिफिनेसन हामीले जान्न पर्यो। यो भेरी सर्ट क्वेसनभित्र आउन सक्छ है यो यहाँबाट। अनि क्लोज एन्ड ओपन इकोनोमी चाहिँ जसरी पनि पढ्नु यो, जसरी पनि पढ्नु यो है, यसबाट तपाईँहरूलाई 5 मार्क्सको क्वेसन आइदिन सक्छ, कहिलेकाहीँ त 8 मार्क्सको पनि आइदिन्छ। यो चाहिँ तपाईँले जान्नै पर्छ, राम्रोसँग पढ्नु होला, सजिलो छ। थोरै मैले हिन्ट्स दिइहाल्छु तपाईँहरूलाई। बन्द अथवा क्लोज इकोनोमी भनेको चाहिँ, बन्द अर्थतन्त्र भनेको त्यस्तो इकोनोमी जहाँ चाहिँ एउटा देशले विश्वका अन्य देशहरूबाट कुनै पनि आर्थिक कारोबार गर्दैन, एक्सपोर्ट पनि गर्दैन, इम्पोर्ट पनि गर्दैन, फरेन इम्प्लोइमेन्टको लागि आफ्ना मान्छे पठाउँदा पनि पठाउँदैन, विदेशबाट जागिर गर्न आउन पनि दिन्न, विदेशको सहयोग पनि लिन्न, विदेशको लगानी पनि लिन्न, विदेशमा पनि लगानी गर्दैन। So any kinds of transactions के फाइनेन्सियल ट्रान्जेक्सन हुँदै हुन्न भने त्यसलाई क्लोज इकोनोमी। जसरी ढोका बन्द गरेपछि कोही पनि आउन सक्दैन, कोही पनि जान सक्दैन नि, त्यस्तै किसिमले इकोनोमीका ढोकाहरू पनि बन्द गरेपछि न त इम्पोर्ट भयो, न त एक्सपोर्ट भयो, न त रेमिटेन्स आयो, न त गयो, न त एफडिआई आयो गयो, सबै क्लोज भयो के। अनि फेरि खुला अर्थतन्त्र भनेको त्यसको उल्टो, ढोका खुल्यो अब है, मान्छेहरू विदेश गएर काम गर्न नि पाए, विदेशी आएर काम गर्न पाए, एक्सपोर्ट भयो, इम्पोर्ट भयो, एफडिआई आयो, एफडिआई गयो, सब ओपन। कति सजिलो। तपाईँले 5 मिनटमा यो तयारी गर्न सक्नुहुन्छ, नछोड्नु होला, मोस्ट इम्पोर्टेन्ट क्वेसन। अनि नेसनल इन्कम त के भन्नु र, अब मेक्रो इकोनोमिक्स पढ्दै हुनुहुन्छ, नेसनल इन्कम छुटाउनु भयो भने त के पढ्नुभयो? त्यसैले नेसनल इन्कमको थोरै कन्सेप्टहरू जान्नु होला। कहिलेकाहीँ तपाईँलाई यो जिडिपी र जिएनपीको डिफ्रेन्स के हो भनेर पनि सोधिदिन्छ, यो तपाईँलाई आउन सक्छ। या तपाईँलाई रियल जिडिपी र नोमिनल जिडिपीको डिफ्रेन्स आइदिन सक्छ, जिडिपी डिफ्लेक्टर भनेको के हो आइदिन सक्छ। यसैलाई आधार बनाएर नुमेरिकल पनि आइदिन सक्यो, पढ्नु होला। र प्रोडक्ट मेथड, इन्कम मेथड र एक्सपेन्डिचर मेथडबाट है, उत्पादन आय र खर्च विधिबाट नेसनल इन्कम कसरी काउन्ट हुन सक्छ त, नेसनल इन्कम होइन, राष्ट्रिय आय कसरी गणना हुन्छ त्यसको प्रोसेस देखाऊ भन्न सक्छ। अनि अर्को छ एकदमै मोस्ट इम्पोर्टेन्ट, यो difficulties in the measurement of national income according to in the context of Nepal. नेपालको सन्दर्भमा राष्ट्रिय आय गणनाका कठिनाइहरू। हामीले राष्ट्रिय आय गणना गर्ने त भन्यौँ, त्यो गणना गर्दाखेरि कस्ता कस्ता अप्ठ्यारा हुन्छन्, के के गाह्रो पर्छ त, ती पोइन्ट्सहरू लेख्दै त्यसलाई एक्सप्लेन गर्ने हो। यो पनि तपाईँले मोस्ट, यहाँबाट तपाईँले यो दुईटा सजिला सजिला कुराहरू नछोड्नु होला, अनि नुमेरिकल गर्नु होला है त, नुमेरिकलबाट पनि आउन सक्छ। यो च्याप्टर 3 मेक्रो इकोनोमिक्स बृहत अर्थशास्त्र अन्तर्गत अर्को पनि टपिक छ, मनी एन्ड इन्फ्लेसन, मुद्रा र मुद्रास्फीति भनेर। तपाईँले यसमा मुद्रा भनेको के हो, मनी भनेको के हो जान्न पर्यो, यसको कामहरू जान्न पर्यो, यसको प्रकारहरू जान्न पर्यो। तपाईँहरूलाई प्रकार भनेर टाइप्स भनेर आउन सक्छ, टाइप्स है, प्रकार, यो चाहिँ राम्रोसँग पढ्नु होला, इम्पोर्टेन्ट छ, नछुटाउनु होला। अनि अर्को एउटा छ के त भन्दाखेरि बाटर एक्सचेन्ज भनेर, बाटर एक्सचेन्ज भनेको वस्तु विनिमय, वस्तु विनिमय हो। यो वस्तु विनिमय बाटर एक्सचेन्ज भनेको के हो र यसका डिफिकल्टिजहरू के के हुन् भनेर पढ्नु होला है, नछोड्नु होला यो च्याप्टरमा। यो दुईटा कुरा तपाईँले पढ्नु होला, यसबाट तपाईँहरूलाई 5 मार्क्सको आउन सक्छ। त्यसपछि गएर मनी सप्लाई भनेको के हो र न्यारो मनी र ब्रड मनी, मुद्राको पूर्ति भनेको के हो, सङ्कुचन र विस्तृत मुद्रा भनेको के हो, यो तपाईँले 5-7 मिनटमा पढ्नुभयो भने तयारी भइहाल्छ। यसलाई किन छोड्नुहुन्छ, झ्याप्प क्वेसनमा आइदिन सक्छ। र मोस्ट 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 यसमा नछुटाउने भनेको सबै छुटाउनु तर एउटा नछुटाउनु के, क्वान्टिटी थ्योरी अफ मनी। यो बाबा नछुटाउनुलाई मेरो राजा रानीहरू, जसरी पनि पढेर जानु। मुद्राको परिमाणात्मक सिद्धान्त, फिसरको समीकरण, यसमा तपाईँको केही एजुम्सन्सहरू छ, त्यसपछि गएर फिगर छ दुईटा है, तल र माथि बनाउने हो। त्यो फिगर चाहिँ यहाँहरूले राम्रोसँग गर्नुभयो र कन्सेप्ट बुझ्नुभयो भने यो तपाईँले गरि नै हाल्नुहुन्छ। मलाई चाहिँ यसको भिडियो मैले बनाएको छैन, यसको भिडियो चाँडै आज भोलिमै बनाउन मन लाग्छ। मैले भ्याएँ भने, टाइम निकालेँ भने यो बनाएर हालिदिन्छु, हेर्नु होला होइन। अब यो नछोड्नुहोस्, जसरी पनि गर्नु होला यो। त्यसपछि गएर समय रह्यो भने इन्फ्लेसन भनेको के हो र डिफ्लेसन भनेको के हो चाहिँ पढ्नु होला। सिम्पल छ, इन्फ्लेसन भनेको गुड्स एन्ड सर्भिसेसको प्राइस लेभल बढ्नु, महँगी, अनि डिफ्लेसन भनेको प्राइस लेभल घट्नु होइन। इन्फ्लेसनमा मनी चाहिँ एकदम विक हुन्छ, पैसा हाम्रो खल्तीमा भएको पैसा एकदम विक हुन्छ, कमजोर हुन्छ, किनकि उसले पर्चेजिङ पावर कम राख्छ होइन। जब डिफ्लेसनको बेलामा स्ट्रङ हुन्छ मनी होइन, गुड्स एन्ड सर्भिसेसको प्राइस घट्छ। यी कुराहरू छन्, यावत तपाईँले पढ्नु होला, यो एकदम इम्पोर्टेन्ट टपिक यो पनि रहेको छ। यसको कारणहरू छन् होइन, यसको असरहरू कस्तो हुन्छ भनेर पनि आउन सक्छ। मेनली आउन सक्ने भनेको चाहिँ इन्फ्लेसन भनेको के हो, यसको कारण के हो, यसबाट यो चाहिँ नछोड्नु होला, अरूलाई पनि टाइम भयो भने हेर्नु होला। र मैले फेरि पनि दोहोऱ्याउँछु तपाईँहरूलाई, यो quantity theory of money, Fisher's equation चाहिँ तपाईँले पढ्न नबिर्सिनुहोस्। अनि मनीको टाइप्स अनि बाटर एक्सचेन्जको के त भन्दाखेरि कठिनाइहरू, डिफिकल्टिज र इन्फ्लेसन र यसको कारणहरू। अरू चाहिँ टाइम पायो भने हेर्नु होला, यिनीहरूलाई पहिला हेरेर सक्नु होला है त। च्याप्टर 4 डेभलपमेन्ट इकोनोमिक्स भनेको विकास अर्थशास्त्र। विकास अर्थशास्त्रमा तपाईँको एउटा क्वेसन भेरी सर्ट, एउटा चाहिँ सर्ट गरेर 6 मार्क्सको आउँछ। यहाँहरूले सम्झिनु पर्यो इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक ग्रोथ, आर्थिक विकास र आर्थिक वृद्धि भनेको के हो, यसको बिचमा डिफ्रेन्स के छ भनेर तपाईँलाई 5 मार्क्सको यही आइदिन सक्छ है। यो चाहिँ राम्रोसँग पढ्ने। अनि इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकासका सूचकहरू छन् 5-6 वटा, त्यसलाई पढेर जाने 5 वटा जति। अनि क्यारेक्टरिस्टिक्स अफ डेभलपिङ इकोनोमिक्स, विकासशील अर्थशास्त्रका या देशहरूका, विकासशील देशहरूका विशेषताहरू के के छन्, पोभर्टी हुन्छ, इकोनोमिक ग्रोथ रेट स्लो हुन्छ, अनइम्प्लोइमेन्ट हुन्छ, यस्ता कुराहरू हामीले भन्ने हो। अनि प्रोसेस अफ क्यापिटल फर्मेसन, पुँजी कसरी निर्माण हुन्छ र देशको विकास हुन्छ भन्ने कुराहरू हामीले हेर्ने हो। यसमा चाहिँ एउटा नेपालको इकोनोमीको, नेपाल है, नेपालको इकोनोमीको क्यारेक्टरिस्टिक्स भनेर तपाईँले सम्झिनु होला। यो नेपालको इकोनोमीको क्यारेक्टरिस्टिक्स भन्नु र यो डेभलपिङ कन्ट्रिजको इकोनोमिक्सको चाहिँ विकासशील देशका विशेषताहरू भन्नु कुरा एउटै एउटै हो। तर खालि नेपालको भनेर सोध्यो भने नेपालको केसमा तपाईँहरूले कुराहरू राख्ने, जस्तो पोभर्टी राख्नुहुन्छ भने नेपालको पोभर्टी अहिले 20.27% छ भनेर एउटा इक्जाम्पल तपाईँले दिन सक्नुहुन्छ नि त। यसरी नेपालको कन्टेक्स्टलाई लिएर लेख्ने। यो दुईटा क्वेसन तपाईँले राम्रोसँग पढ्नुहोला। यो क्यारेक्टरिस्टिक्स अफ डेभलपिङ इकोनोमिज, विकासशील देशका विशेषताहरू र नेपालको सन्दर्भलाई मिलाएर एउटा राम्रोसँग प्रिपेयर गर्ने, अनि इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक ग्रोथको डिफ्रेन्सेसहरू, यो दुईटाबाट तपाईँहरूलाई 5 मार्क्सको क्वेसन आउन सक्ने सम्भावना बढी छ। र अर्को आर्थिक विकासका सूचकहरूको बारेमा पनि हल्का पढेर जानुहोला, यसैलाई 5 मार्क्सको पनि सोधिन सक्छ या यसैबाट तपाईँलाई 1 मार्क्सको पनि सोधिन सक्छ। कुनै पनि एउटा इन्डिकेटर दिएर यो भनेको के हो यसरी सोधिन सक्छ। सो यो सानो छ अनि 6 मार्क्सको छ, तयारी गर्न तपाईँलाई समय लाग्दैन। राम्रोसँग पढ्ने हो भने आधा घन्टादेखि तपाईँको 45 मिनटसम्म तपाईँले यो मजाले प्रिपेयर गर्न सक्नुहुन्छ। च्याप्टर 5 हो हाम्रो नेप्लिज इकोनोमी, नेपालको अर्थतन्त्र। 16 मार्क्सको क्वेसन यहाँबाट आउँछ। 1 मार्क्सको 3वटा है, 5 मार्क्सको एउटा र 8 मार्क्सको चाहिँ 1वटा गरेर भेरी सर्ट, सर्ट र लङ गरेर 16 मार्क्सको क्वेसन यहाँहरूलाई सोध्छ। र यो धेरै सजिलो पनि छ, तपाईँहरूले मिलाएर पनि लेख्न सक्नुहुन्छ कतिपय कुराहरू। तर यसबाट मार्क्स ल्याउनको लागि दुई चारवटा कुरा तपाईँले ख्याल गर्नुहोला। जस्तो कन्सेप्ट तपाईँले थोरै जान्नुहोस् अनि त्यसका पोइन्टहरू पनि तपाईँले मजाले जान्नुपर्छ, लेख्नुपर्छ, बनाउनुपर्छ र त्यसलाई थोरै एक्सप्लेन गर्न जान्न पर्यो। अनि करेन्ट इस्युहरू के छन् र त्यसका थोरै थोरै डाटाहरू तपाईँलाई याद हुन्छ भने लेख्नु होला। जस्तो पोभर्टीको केसमा होइन, अनइम्प्लोइमेन्टको केसमा कति छ, पोभर्टी लाइन कति हो होइन, यस्ता कुराहरू। जस्तो एक्सपोर्ट कति छ नेपालको, इम्पोर्ट कति छ, या भनौँ हाम्रो वाटर रिसोर्स कति मोबिलाइज भएको छ, फरेस्ट रिसोर्स कति भएको छ होइन, कृषिबाट हाम्रो जिडिपीमा कति योगदान छ, इन्डस्ट्रीमा कति योगदान छ, यस्ता डाटा हल्का थाहा भयो भने झन् राम्रो भयो, सजिलो हुन्छ। तपाईँले खालि के विचार गर्नुहोस् भने पोइन्टमा लेख्ने कुरालाई नबिर्सिनु होला। तपाईँले पुरै प्याराग्राफमा लेखेर मार्क्स चाहिँ पाउनुहुन्न, पोइन्टमा लेख्ने है त। ल हेर्नुहोस् के के इम्पोर्टेन्ट हुनसक्छ यो च्याप्टरबाट। रिभ्यू अफ नेप्लिज इकोनोमी, नेपालको अर्थतन्त्रको समीक्षा भनेको तपाईँहरू नेपालको इकोनोमीको क्यारेक्टरिस्टिक्स कस्तो छ, अघि मैले भनेको थिएँ नि डेभलपिङमा, यहाँ पनि त्यस्तै कुरा आउँछ। जस्तो पोभर्टी छ, अनइम्प्लोइमेन्ट छ, स्लो इकोनोमिक ग्रोथ रेट छ, त्यस्ता कुराहरू लेख्दै तपाईँले दुई दुई लाइन एक्सप्लेन गर्नु पर्यो। कम्तीमा 5वटा क्यारेक्टरिस्टिक्स तपाईँले यहाँ सम्झिनु होला है। अनि नेचुरल रिसोर्स अफ नेपाल, नेपालको प्राकृतिक सम्पदाहरू त मुख्य तिनवटा हुन् होइन, हामीले पढ्नुपर्ने वाटर रिसोर्स, फरेस्ट रिसोर्स र मिनरल रिसोर्स है। अब यसमा चाहिँ तपाईँको वाटर रिसोर्सको डेभलपमेन्टको अवस्था कस्तो छ नेपालमा, अनि किन डेभलपमेन्ट हुन सकेको छैन, यसलाई डेभलप गर्नलाई के गर्न सकिन्छ होला, तपाईँको आफ्नो भ्यू दिनुहोस्, यस्तो खालको क्वेसन्सहरू आउन सक्छ। अब तपाईँले प्रब्लमहरू सल्भ गर्ने भनेर आउन थाल्यो भने त दुई चारवटा आलु पोइन्ट्सहरू राख्न सक्नुहुन्छ कि आलु पोइन्ट्सहरूको जहाँ पनि तपाईँले मिसाउन सक्ने। जस्तो एउटा पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता भनेर भन्नुहोस् तपाईँले, किनकि हरेक समस्याको समाधान राजनीतिक स्थिरता चाहिन्छ नि त होइन। त्यसपछि लगानी को आवश्यकता भनेर लेख्नुहोस्, किनकि इकोनोमिक डेभलपमेन्ट गर्नको लागि त लगानीको आवश्यकता पर्छ। जस्तो कृषिको प्रब्लम सल्भ गर्न के गर्ने, लगानी बढाउने, इन्डस्ट्रीको प्रब्लम सल्भ गर्न के गर्ने, लगानी बढाउने, अनि ट्रान्सपोर्टेसन कम्युनिकेसन्सको प्रब्लम सल्भ गर्न के गर्ने, लगानी बढाउने। यस्ता यस्ता कुराहरू, पोलिटिकल इन्स्टेबिलिटीलाई हटाउने अनि लगानी बढाउने होइन, यस्ता कुराहरूलाई हामीले अनि राम्रो प्रोपर प्लानहरू बनाउने, यी कुराहरू तपाईँको सबैमा मिल्छ, त्यसलाई तपाईँले हेर्नुहोला है। त्यसैले यहाँबाट तपाईँलाई एउटा क्वेसन बन्न सक्छ है, जल सम्पदा भनेको के हो, यसका समस्या के हुन्, समाधान के छ, अनि वन सम्पदा फरेस्ट रिसोर्स भनेको के हो, यसको प्रब्लम्सहरू के छ, सल्युसन के हुनसक्छ, त्यस्तै मिनरल रिसोर्सको। यसलाई पढ्नु होला, अलिअलि अलिअलि यिनीहरूको बारेमा पढ्नुभयो भने यसको समस्या र समाधान लगभग तिनटैमा उस्तै उस्तै कुरा आउँछ। अनि natural resource management, climate change and its effect, तपाईँलाई यो मैले हाइली रिकमेन्ड गर्छु। भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको नेप्लिज इकोनोमीबाट यो टपिक रहेको छ, natural resource management, climate change and its effects, प्राकृतिक स्रोत व्यवस्थापन, जलवायु परिवर्तन र यसका असरहरू, असर पनि खास गरी इकोनोमीमा, अर्थतन्त्रमा। किन भन्दाखेरि अब यो जल्दो बल्दो विषय हो कि क्लाइमेट चेन्ज भनेको यस्तो बर्निङ इस्यु छ, यसको बारेमा विश्वमा विभिन्न किसिमका सेमिनारहरू भइरहन्छन्, छलफलहरू भइरहन्छन्, गोष्ठीहरू भइरहन्छन् होइन, अनि रिसर्चहरू भइरहन्छन्। त्यसैले यो टपिक तपाईँलाई जाँचमा यदि इक्जामिनरले होइन, या इक्जामिनर नभनौँ, क्वेसन पेपर बनाउने मान्छेले यदि बुद्धि पुर्याउने हो भने यो क्वेसन चाहिँ दिनुपर्छ। मैले क्वेसन पेपर बनाएको भए यो क्वेसन जसरी पनि दिन्थेँ, त्यही भएर यसलाई चाहिँ तपाईँले नछोड्नु होला भन्न खोजेको के कुरो बुझ्नुहोस् है त। अनि एग्रिकल्चरको कस्तो अवस्था छ नेपालमा, प्रब्लम के छ, सल्युसन कसरी गर्ने, इन्डस्ट्रीको के छ, अनि ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसनको के छ, यसबाट एउटा क्वेसन तपाईँलाई कन्फर्म आउँछ। त्यसमा पनि तपाईँको चाहिँ टुरिज्म भनेर आउन सक्छ, टुरिज्म इन्डस्ट्री पनि आउन सक्छ, यसलाई पनि पढ्नु होला राम्रोसँग है। नेपालको पर्यटन उद्योग, नेपालको पर्यटन उद्योगबाट नेपालले धेरै डेभलप गर्न सक्छ होइन, तर यसलाई डेभलप गर्नको लागि, पर्यटन उद्योगबाट नाफा कमाउनको लागि, बढी फाइदा लिनको लागि नेपालले के गर्न सक्छ भन्ने क्वेसन आउला, या यसका प्रोस्पेक्टहरू के के छन् होइन, सम्भावनाहरू के के छन् आउन सक्छ होइन। यिनीहरूलाई तपाईँले राम्रोसँग पढ्नु होला, मेनली पोइन्टहरू राम्रोसँग कण्ठ गर्ने, अनि पोइन्ट लेख्दै एक्सप्लेन गर्ने, अनि डाटाहरू अलिअलि सम्झिन्छ भने लेख्ने। यो नेप्लिज इकोनोमीबाट मार्क्स तान्ने यही हो, गुइँ गुइँ प्याराग्राफमा लेखेर दुई चारवटा पाना भरेर आउन्न मार्क्स, यति कुरा ख्याल गर्नुहोस्। जसरी हुन्छ पोइन्टमा लेख्ने, एक्सप्लेन गर्ने है त। सो यसरी तपाईँले 16 मार्क्स यहाँबाट कभर गर्न सक्नुहुन्छ। च्याप्टर 6बाट तपाईँहरूलाई 8 मार्क्सको आउँछ, भेरी सर्ट क्वेसन 3टा अनि सर्ट क्वेसन एउटा गरेर 8 मार्क्स भइहाल्यो। अब तिनवटा पार्ट छन् यो च्याप्टरको। क्वान्टिटेटिभ टेक्निक्स फर इकोनोमिक्स, अर्थशास्त्रका लागि परिमाणात्मक पद्धति भन्छ कि यो भनेको तपाईँको सिम्पली के छ, म्याथमेटिक्सको कुराहरू छ यसमा। तपाईँले क्लास 12मा गएर स्ट्याटिस्टिक्स पढ्नुहुन्छ, यो म्याथमेटिक्स हो। तपाईँले सिम्पली अर्थशास्त्रमा यो परिमाणात्मक पद्धतिको इम्पोर्टेन्स के छ, युजेस के छ भन्ने कुराहरू पढ्नु होला। यसमा तपाईँहरूलाई एउटा क्वेसन अर भनेर आउँछ है, एउटा इक्वेसन अफ स्ट्रेट लाइनबाट एउटा क्वेसन आउँछ, अनि डिफ्रेन्सियल क्यालकुलसबाट एउटा क्वेसन आउँछ। यसमा चाहिँ तपाईँको equation of straight line, so केही कन्डिसन्सहरू दिन्छ, त्यो कन्डिसन्सको आधारमा इक्वेसन अफ स्ट्रेट लाइन हामीले पत्ता लगाउने हो। डिफ्रेन्सियल क्यालकुलेसन्समा चाहिँ तपाईँहरूलाई अब मार्जिनल निकाल्ने, प्रफिट निकाल्ने यस्तो टाइपको आउन सक्छ। त्यसैले यहाँबाट पनि तपाईँलाई एउटा यो थ्योरीबाट एउटा भेरी सर्ट आउने भयो, इक्वेसन अफ स्ट्रेट लाइनबाट एउटा भेरी सर्ट आउने भयो, डिफ्रेन्सियल क्यालकुलेसनबाट एउटा भेरी सर्ट आउने भयो, तिनवटा भेरी सर्ट भइहाल्यो। अनि सर्ट क्वेसन चाहिँ यो दुईटाबाट एउटा एउटा आउँछ अनि अर भनेर आउँछ। योभन्दा अगाडिको च्याप्टर 5को नेप्लिज इकोनोमीमा पनि एउटा अर भनेर आउँछ लङ क्वेसनमा है। त्यसैले तपाईँहरूलाई सजिलो छ प्रिपरेसन गर्न। कतिपय अवस्थामा तपाईँहरूले पढेका कुराहरू पनि छन्, जस्तो कतिपयले अप्सनल म्याथ लिनेहरूले त यो पढिसक्नु भएको छ, क्लास 10मै पढ्नु भएको छ। अझ कतिपयले 11मा म्याथ लिनुभएको छ भने यो दुईवटा कुरा त एकदम तपाईँलाई सजिलो लाग्छ। सो एक दुईचोटि प्र्याक्टिस चाहिँ गर्नुहोला है। अनि थ्योरी चाहिँ हल्का हेर्नुहोला, किनकि थ्योरीबाट पनि तपाईँहरूलाई 1 मार्क्सको क्वेसन आइदिन सक्छ। यसरी हामीले सिलेबस पुरै हेऱ्यौँ र सिलेबसमा चाहिँ कुन कुन क्वेसन धेरै इम्पोर्टेन्ट छ भन्ने कुराहरू मैले यहाँहरूलाई जोडबलका साथ पनि गरेँ। त्यसलाई अलि बढी फोकस गर्नुहोला पास हुन चाहने साथीहरूले। अनि ए प्लस ल्याउने साथीहरूले पहिला मैले धेरै इम्पोर्टेन्ट छ भनेका कुरालाई छुटाउँदै नछुटाउनु, अरू सबैलाई एक राउन्ड सर हेरेर चाहिँ जानुपर्छ। अब पुरै सिलेबस नपढेसम्म तपाईँहरूको ए प्लस चाहिँ आउन गाह्रो पर्छ कि ए प्लस ल्याउनको लागि। तर पास हुनको लागि सजिलो छ। जुन जुन मैले इम्पोर्टेन्ट छ भनेछ त्यही त्यही क्वेसनहरू मात्रै तपाईँले पढेर जानुभयो भने पनि तपाईँहरूलाई फेल हुन चाहिँ पर्दैन। अब म तपाईँहरूलाई इक्जामको टाइममा के के कुरामा ध्यान दिने भन्ने कुराहरू यहाँ मैले हेर्छु है, भन्छु है। इक्जाममा ध्यान दिने भनेको छु, इक्जाम दिनभन्दा अगाडि अबका दिनमा के ध्यान दिने। अब तपाईँहरूलाई टाइम धेरै छैन, त्यसैले सर्ट सर्ट कुराहरू तपाईँले हेर्नुहोला। भन्नाको मतलब पुरै लङ एकचोटि हेरेर भ्याइसकेपछि तपाईँले केही कुराहरू अन्डरलाइन गर्नुहोस्, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू अन्डरलाइन गरेर तिनीहरूलाई बढी फोकस गर्नु, टर्महरूमा होइन, इकोनोमिक टर्महरूमा बढी फोकस गर्नु र हल्का रिभाइज गर्नु, धेरै स्ट्रेस नलिनु, मजाले तपाईँले कुल भएर पढ्नुहोस्, किनकि वर्षभरि पढ्नुभएको छ, त्यत्रा क्लासहरू लिनुभएको छ, भएन भनेर युट्युब भिडियोहरू हेर्नुभएको छ, तपाईँको माइन्डमा केही कुराहरू त पसेकै छ है। अब अलिकति प्रेजेन्ट गर्ने कुराहरूमा ध्यान दिने हो। अब अलिकति हेल्थलाई ध्यान दिनु होला है, पानी अलिक बढी पिउने गर्नुहोस्, गर्मीको बेला छ है। खानपानमा ध्यान दिनुहोस्, धेरै पनि नखानुहोस्, धेरै कम पनि नखानुहोस् है। अब बिरामी भयो भने फेरि बर्बाद हुन्छ। अनि तपाईँ इक्जाम हलमा टाइममा पुग्नुहोस् है, टाइममा इक्जाम हलमा पुग्नुहोस्। अनि त्यसपछि गएर त्यति बेला स्ट्रेस धेरै लिन पर्दैन। साथीहरूसँग पनि धेरै छलफल गर्नुभयो भने झन् त्यो यो यसलाई त धेरै आउँदो रहेछ, मलाई के नआउँदो रहेछ भन्ने जस्तो फिल हुनसक्छ। तपाईँको मेन कुरा चाहिँ आत्मविश्वास हो। आत्मविश्वास कमजोर भयो भने लेख्ने बेला पनि आउँदैन। सो इक्जाम हलमा जाँदाखेरि आफूलाई चाहिने सबै चिजहरू लिएर जानु होला। सकेसम्म पानी पनि आफूले बोकेर लग्यो भने स्वस्थकर हुन्छ। अनि फर्स्ट पेजमा तपाईँले पुरै डिटेल्सहरू भर्नु होला, अगाडि पुग्नु होला होइन। अनि त्यसपछि त्यो फर्स्ट पेजको पछाडिपट्टि केही लेख्नु पर्दैन, त्यसपछिको पानाबाट सुरु गर्ने हो। तपाईँले स्केल लाउनुभएको छ भने हल्का मार्जिन छोड्नु होला, दायाँमा यसरी लाइन तान्नुहोस् है, पहिले गएर रेडी हुनुहोस्। अनि यहाँ चाहिँ तपाईँले ग्रुप भनेर यसरी सुरु गर्नु, ग्रुप ए अथवा ग्रुप बी पहिला लेख्नुहोस्, अनि क्वेसन नम्बर कुन हो, क्वेसन नम्बर 1 बाई 1, 2 बाई 2 यसरी लेख्नुहोस्, अनि सर र आन्सर लेख्नुहोस्। त्यसपछि गएर तपाईँले टाइम मिल्छ भने यसरी दुई लाइन सर र यसरी तानिदिनु होला एउटा क्वेसन सकेपछि। त्यसपछि क्वेसन नम्बर 2 भनेर यसरी लेख्नुहोस् या 3 लेख्नुहोस् अनि गर्नुहोस्। अब यहाँ अलिकति बाँकी छ भने तपाईँले यसलाई छोडेर अर्को पेजमा लेख्न सक्नुहुन्छ कि पुरै त्यहाँ तपाईँको नटाइकन तलसम्म लेख्नुपर्छ भन्ने छैन। यो एउटा क्वेसन सकेपछि दुई लाइन चाहिँ छोडिदिनुहोस्, टेन्सन नगर्नुहोस् के पेपर भ्याइन्छ भनेर, त्यति धेरै हामीले चिन्ता लिन पर्दैन। हामीले त चिटिक्कको राम्रो होइन, अलिक बढी पेज देखाउने खालको बनाउनु पर्छ। यसरी तपाईँले मार्जिन छोड्नु होला। अनि यो 5 मार्क्सको, अब 1 मार्क्सको त मैले अघि भनिसकेँ, 1 मार्क्सको लागि 1 लाइन अर 2 लाइन, योभन्दा बढी नलेख्ने। 5 मार्क्सको लागि चाहिँ 1 पेज अथवा तपाईँको 1.5 पेज, पुरै एक पाना र अर्कोको आधा पाना अथवा एक पाना मात्रै, यति लेखिदियो भने पनि तपाईँको हुन्छ। सकेसम्म एक पाना प्लस गराइदिनुहोस् न होइन, एक पाना र अर्कोमा पनि अलिकति देखियोस्, यसरी चाहिँ यो गर्नुहोला। अनि तपाईँको चाहिँ 8 मार्क्सको क्वेसनमा कम्तीमा 2 पेज या 2.5 पेज चाहिँ सकेसम्म यति चाहिँ लेख्नुहोला है। अब थ्योरीहरू छ, टु the point छ भने त्यो पनि नपर्न सक्छ, त्यसलाई ख्याल गर्नुहोला। कतिपय तपाईँको माइक्रो इकोनोमिक्सको कुराहरू छन्, फिगर भएका कुराहरू छन् भने फिगर चाहिँ तपाईँको कम्पलसरीली गराउनु होला। फिगर छोड्छु मैले, अरू अरू पार्ट मात्रै लेख्छु भनेर हुन्न। 8 मार्क्सको क्वेसन आयो, फिगर सहितको छ, तपाईँले फिगर गर्नुभएको छैन भने मुस्किलले 2-3 मार्क्सभन्दा बढी पाउनुहुन्न। तर फिगर एक्ज्याक्ट गर्नुभएको छ, एक्सप्लेनेसन अलिअलि मिस्टेक छ भने पनि तपाईँले कम्तीमा 4-5 मार्क्स पाइ नै हाल्नुहुन्छ। त्यसैले फिगर भनेको त इकोनोमिक्सको हर्ट हो, मुटु हो के, त्यसरी गर्नुहोला। अनि तपाईँले मजाले फर्मुलाहरू है, फर्मुलाहरू मजाले टिप्नुहोस्, त्यसलाई चाहिँ लर्न गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यो काम गर्नुहोला। अब फिगरलाई पनि दुई चारचोटि एकदम मजाले प्र्याक्टिस गर्नुहोला है। अनि नेप्लिज इकोनोमीमा चाहिँ पोइन्ट्स चाहिँ लेख्ने अनि यसलाई एक्सप्लेन गर्ने कुरा चाहिँ ध्यान दिनुहोला। त्यसपछि गएर नेप्लिज इकोनोमीमा सकेसम्म डाटा धेरै पर्दैन, हल्का दिने हो, त्यस्तो डाटा भनेर टाउको नदुखाउनुहोस् है। ट्रेन्ड तपाईँको कन्सेप्ट कस्तो छ स्टुडेन्टलाई त्यो पनि हेर्ने हो। डाटा अलिअलि हालिदियो भने सुनमा सुगन्ध हुन्छ नेप्लिज इकोनोमीमा। अनि मेन कुरा तपाईँले क्वेसन कुनै पनि नछोड्नु होला, क्वेसन चाहिँ कुनै पनि नछोड्नु, किन भन्दा क्वेसनमा दिएका टर्मिनोलोजीहरू हुन्छन्, जस्तो एग्रिकल्चरको बारेमा आयो भने त केही न केही त जानिन्छ नि हामीले एग्रिकल्चरको बारेमा, होइन र कृषिको बारेमा, टुरिज्म भन्यो भने केही न केही त जानिन्छ नि। त्यसैले लेख्नु होला, जति सकिन्छ पोइन्ट बनाउँदै लेख्दै, पोइन्ट बनाउँदै लेख्दै है, क्वेसन गर्ने, यो भनेको के हो, भएन भने के हुन्छ, how, what, why, यस्ता यस्ता क्वेसन बनाउँदै आन्सर लेख्दै गर्ने के, पाना भर्ने। त्यो पाना चाहिँ भरेर आउनु पर्यो।
पाना भर्दाखेरि फेरि प्याराग्राफमा नभर्ने, पोइन्टमा लेखेर भर्ने या बुलेटमा लेख्ने, त्यस्तो गर्नुहोला। निट एन्ड क्लिन गर्नुहोला, केरमेट धेरै सकेसम्म नगर्नुहोला है। टाइम म्यानेजमेन्ट चाहिँ मुख्य हेर्नुहोला। तपाईँले फेरि फर्स्टमै मैले लङ क्वेसन गर्छु भनेर कतिपय विद्यार्थीहरूले लङ क्वेसन गर्नुहुन्छ, पुरा लङ क्वेसन गर्दाखेरि चाहिँ तपाईँको 2.5 घन्टा 2 घन्टा गइहाल्छ, बाँकी कसरी गर्ने होइन? टाइम म्यानेज गर्नु न, छोट्याउँदै गर्नु, त्यसरी गर्नुहोला है। सकेसम्म चाहिँ तपाईँले ग्रुप एबाटै सुरु गरे भइहाल्छ। ग्रुप एमा तपाईँको चाहिँ भेरी सर्ट छ, किनभने टकटक पोइन्ट आइहाल्छ मार्क्स, जाने जानेको गरि नै हाल्नुहोस्। त्यसपछि बल्ल ग्रुप सीमा गएर अनि ग्रुप बीमा लास्टमा गरे पनि हुन्छ। अब तपाईँलाई केमा कन्फिडेन्स छ त्यही अनुसार गर्नुहोला। जे होस् लेख्दाखेरि ग्रुप ग्रुप भनेर छुट्याएर लेख्नुहोला, ताकि इक्जामिनरलाई चेक गर्न पनि सजिलो होस्। इम्प्रेसन दिनुहोस्, कसरी प्रेजेन्ट गरिन्छ होइन। तपाईँसँग टाइम छ भने इम्पोर्टेन्ट तपाईँका र टर्मिनोलोजीहरूलाई, वर्डहरूलाई ठ्याक्क अन्डरलाइन पनि गर्नुहोला लास्टमा यदि टाइम छ भने होइन। चाँडै ननिस्किनु होला कि, भ्याइसकेछ भने पनि चाँडै ननिस्किनु, बरु त्यसलाई हेर्नु सर र केही तपाईँलाई थपथाप गर्न छ भने लास्ट पेजमा थपथाप गर्दा हुन्छ, यहाँ बाँकी यो पेजमा छ भनेर लेखिदिए पनि हुन्छ। त्यसरी लेख्नुहोस्, जति लेखिन्छ त्यति मार्क्स आउने चान्स बढिहाल्छ। तपाईँले लेख्नु भएन भने मार्क्स आउने चान्स चाहिँ घट्छ। सो इकोनोमिक्स धेरै गाह्रो छैन, सजिलो छ। तपाईँले थ्योरीहरू राम्रोसँग पढ्नुहोस्, फिगरहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, नेप्लिज इकोनोमीको पोइन्ट्सहरूलाई राम्रोसँग लर्न गर्नुहोस्, अनि यता म्याथमेटिक्सतिरको तपाईँले फर्मुलाहरू राम्रोसँग हेरेर जानुहोस्, एक दुईचोटि प्र्याक्टिस गर्नुहोस्। सो तपाईँहरू सबैले सक्नुहुन्छ, मजाले जानुहोस्, दिल खोलेर लेख्नुहोला है। आमा बुवाको आशीर्वाद लिनुहोस् है, गुरुहरूलाई सम्झिनुहोस्। सो अल the best, तपाईँहरूको इक्जाम राम्रो बनोस्। Thank you.